नेपाली कांग्रेस पार्टी बिग्र होला भनेर कसैले सोचेको छ, कसैले धुप हालेको छ भने बिल्कुलै नसोचे हुन्छ। राजनीतिक दलका रूपमा जहाँसम्म कुरा छ, हामी चुनावमा जान्छौँ, जान चाहन्छौँ, जाने तयारीमा छौँ, हामी निर्णय त्यही नै गर्छौँ। तर त्यसको लागि कर्तव्य कसको हो भन्दा सरकारको हो कि सम्पूर्ण रूपले सहज वातावरण, निष्पक्ष वातावरण, धाँधलीरहित वातावरण र त्यसको सुरुवात चाहिँ भयरहित वातावरणबाट बनाउने कुरामा सरकार लाग्नुपर्छ भन्ने। निर्वाचन भन्ने बित्तिकै त्यसले सबैभन्दा पहिला माग्ने के हो भने भयरहित वातावरण माग्छ। कसैले कसैको विरोध पनि भयरहित भएर गर्नु पर्यो, कसैले कसैको समर्थन गर्न नडराइकन गर्न पाउने अवस्था हुनु पर्यो। त्यो त कसको लागि भने राजनीतिक दलका लागि होइन नि त। निर्वाचन त फैसला दिने न्यायाधीशका लागि हो नि। न्यायाधीश भनेको जनता हो नि त। देश सङ्कटमा परेको बेला, पार्टी सङ्कटमा परेको बेला, लोकतन्त्र सङ्कटमा परेको बेला तिमी के गर्दै थियौ भनेर भविष्यमा नाति नातिनाले सोध्यो भने म त्यस बेला गुड जोगाउँदै थिएँ भनेर कसैले भन्ने अवस्था आउनु हुँदैन। विशेष महाधिवेशन माग गर्ने साथीहरूको भावनालाई पनि सम्बोधन पुग्ने गरी नियमित महाधिवेशनमा नेपाली कांग्रेस पार्टीलाई लान्छौँ र आम निर्वाचनमा पार्टीलाई लान्छौँ।
दुइटै सम्भवै छैन भन्नुभएको छ प्रस्ताव।
होइन, अब कसैले कहीँ कुनै टिप्पणी गर्नुभएको कुरामा मैले प्रतिक्रिया जनाउनु हुँदैन। मैले पार्टीको महामन्त्रीको रूपमा पार्टीले के गर्न सक्दछ र के गर्नुपर्दछ भन्ने कोणबाट मैले बुझ्ने हो, कसैलाई जवाब दिनु मैले उचित हुँदैन। त्यसैले के हो भने नेपाली कांग्रेस पार्टी।